कोच स्टुअर्ट लले कहीँ न कहीँ हाम्रो कुशल मल्ललाई चाहिँ एउटा विश्वास गरेका छन्। यसपटक कुशल मल्लको बारेमा उनले तारिफ गरेका छन् र आशा गरौँ, जुन एउटा विश्वास कोच स्टुअर्ट लले गरेका छन्, त्यो चाहिँ उनले अब टप एन्ड T20 series अन्तर्गत पुरा गर्नेछन्। योभन्दा अगाडि स्कटल्यान्ड सिरिज अन्तर्गत आफ्नो फर्मले गर्दा उनी टिममा थिएन र यो जुन सिरिज हुँदैछ, यो चाहिँ कोच स्टुअर्ट ल अन्डर उनी पहिलोपटक सहभागिता जनाउँदैछन्। र कोच स्टुअर्ट लले सबैभन्दा पहिला त उनी एउटा लेफ्ट ह्यान्डेड ब्याट्सम्यान रहेको यो कुराले टिमलाई चाहिँ धेरै फाइदा हुने भनेर भनेका छन्। यसै गरी जुन उनले बलिङ गर्छन् लेफ्ट आर्म, त्यसले पनि टिमलाई चाहिँ एउटा डेप्थ प्रदान गर्ने भनेर भनेका छन्। यसै गरी उनको बारेमा विशेष गरी T20 अन्तर्गत चाहिँ कुशल मल्ल एकदमै सुइटेबल प्लेयर रहेको, उनले जुन हिसाबले नेपाल प्रिमियर लिग अन्तर्गत एकदमै राम्रो प्रदर्शन गरेका छन्, यो फर्मेट उनको लागि एकदमै राम्रो भएको र योभन्दा अगाडि जुन नेपालले इन्टरनेसनल खेलहरू खेलेको छ, त्यसमा पनि उनको रेकर्ड चाहिँ नराम्रो नभएको, राम्रै भएको भनेर उनले भनेका छन्। र विशेष गरी कुशल मल्ल र गुलसन झा जस्तो ब्याटिङ ब्याट्सम्यान चाहिँ टिममा हुँदाखेरि एउटा राम्रो फिनिसर हुने भनेर उनले भनेका छन्। उनीहरू पावर हिटर रहेका छन् भनेर भनेका छन् र गेम फिनिस गर्नको लागि चाहिँ उनीहरूले मुख्य भूमिका खेल्ने भनेर कोच स्टुअर्ट लले चाहिँ कहीँ न कहीँ विश्वास गरेका छन् कुशल मल्ल र गुलसन झामाथि। गुलसन झाले त साबित पनि गरिसकेका छन्। अब पालो रहेको छ कुशल मल्लको। जुन एउटा कोचले विश्वास गरेका छन्, त्यो विश्वासलाई चाहिँ हो, म गर्न सक्छु, म टिममा हुनुपर्छ, यसकारण T20 फर्मेटमा हुनुपर्छ भनेर साबित गर्ने बेला चाहिँ आएको छ। र आशा छ, जुन एउटा कोचले विश्वास लिएका छन् कुशल मल्लबाट, त्यो विश्वासमा चाहिँ उनी टप एन्ड T20 सिरिजमा पक्कै पनि खेल्नेछन्, कुनै न कुनै खेलमा उनी हुने नै छन् र त्यो चाहिँ उनले साबित गर्नेछन्। र नेपालको लागि एकदमै इम्पोर्टेन्ट म्याचेसहरू छ, वेस्ट इन्डिज सिरिज र बिग वर्ल्ड कप क्वालिफायर, त्यसमा पनि उनले चाहिँ एकदमै शानदार प्रदर्शन गर्नेछन् र टिमलाई जुन एउटा कोचले चाहिँ यतिको पावर हिटर टिममा चाहिन्छ र गेम फिनिस गर्न सक्छन् उनीहरूले भनेर भनेका छन्, त्यो चाहिँ उनीहरूले साबित गर्नु। कुशल मल्ल तपाईँहरूलाई कस्तो लाग्छ? उनको कमब्याकले कतिको खुसी हुनुहुन्छ? उनको प्रदर्शन कस्तो रहला त आगामी टप एन्ड T20 सिरिजमा? आफ्नो कमेन्ट राख्न नभुल्नु।